धेरै कपडाहरू छ, यसको मतलब के हो भन्दाखेरि घरमा पाहुना आइसकेको छन्।
ल, यहाँ हामी के पाउँछौँ भने,
अनि त्यसपछि धन्यवाद छ है सबैजनालाई। 1000 सब्सक्राइबरहरू पुगिसकेको छ सायद। अब हेलो एन्ड नमस्ते सबैजनालाई। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। आफ्टर लङ टाइम पछि भ्लग गर्दैछु। अब किन भ्लग गर्दैछु यति धेरै पछि भन्दाखेरि चाहिँ टक्क पछाडि हेर्नु, यो धेरै कपडाहरू छ, यसको मतलब के हो भन्दाखेरि घरमा पाहुना आइसकेको छन्। सानो पाहुना, मेरो लिटल प्रिन्सेस होइन। म चाहिँ बाउ बनिसकेको छु। अनि त्यही भएर चाहिँ अनि अस्ति हस्पिटलहरूतिर धाउनु पऱ्यो, लङ टाइममै भयो है। अनि त्यही भएर भिडियोहरू बनाउन पाइनँ। अनि आज चाहिँ अब हामी चर्चमा जाँदैछौँ अनि बाल अर्पण गर्नुपर्ने छ अनि चर्चमा। अनि आज फुच्चीलाई चाहिँ अनि अब आज फुच्चीको नामसाम राख्नेदेखि लिएर अनि सबै कामहरू हुन्छ। अनि हामी जाने तयारी गरिसकेका छौँ। यता मेरो मिसेस रेडी भइसकेको छ अनि फुच्ची पनि रेडी भइसक्यो। अनि त्यसपछि अब हामी चर्चतिर लाग्छौँ। अनि चर्चतिर लागिसकेपछि अनि फुच्चीलाई चाहिँ म सिधै अनि उता बाल अर्पण गरिसकेपछि चाहिँ देखाउँछु है त। ल गाइस, अब चर्चतिरै भेटौँला। ल हामी चाहिँ जाँदैछौँ छोरी लिएर। टक्क हुँदा हुँदा बुढेसकाल लागिसक्यो जिन्दगी। हेर्दा बुढो नदेखि नि बुढो भइसक्यो होइन, यस्तै छ। नाटक।
बहिनीको सानो।
जाम जाम बिस्तारै जाम।
ल, यहाँ हामी के पाउँछौँ भने लुका 2:21देखि मन्दिरमा येशूको अर्पण भन्ने छ। तर अर्पण गर्न सजिलो छ, व्यवहार उतार्न गाह्रो छ। जस्तो कि आज उहाँहरूले आफ्नो बच्चालाई प्रभुको हातमा अर्पण गरेर त्यसको अर्थ प्रभुको महिमाको निम्ति होस् भन्ने हो। अनि त्यो चाहिँ नि आमा बुवाले यो बच्चा बनाइदिनु पर्ने हुन्छ। प्रार्थना गरेर पर्ने उहाँहरूलाई सानो करार गर्नु हो। भनेपछि अनि के आज समर्पण गरेको बच्चालाई प्रभुको महिमाको लागि हुर्कन, बढ्न र प्रभुको महिमाको लागि तपाईँलाई साथ र सहयोग दिन तयार हुनुहुन्छ? सुन्नुभयो कि भएन सुन्नु? उहाँले यो करार मण्डलीको अगाडि गर्नुभएछ, परमेश्वरको अगाडि गर्नुभएको छ। अनि त्यो करार तयार छु भन्नुभयो, तर अब यो बच्चालाई हुर्कन बढ्न आमा बुवाले ठुलो सहयोग गर्नुपर्छ। अनि खुवाएर मात्रै हुँदैन, पियाएर मात्रै हुँदैन, खाना बेलुका देख्नु हालेर पसिहालेर बस्नु मान्दैन। प्रभु सेवकहरूको प्रेम र लागु गर्नु प्रार्थना गरौँ। आज यो बच्चालाई बच्चाहरूले बाइबल पढिरहेका, 4 वर्षको बच्चाहरूले बाइबल सुधार्छ होइन? अनि 4 वर्षको बच्चाले बिरामीलाई प्रार्थना गर्छ होइन, निको पार्छ। त्यो के हो? घरको वातावरण हो। आमेन। हो, त्यो वातावरण हुर्कन बढ्न उहाँहरूले सक्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। हालेलुया। स्वर्ग र पृथ्वीका मालिक परम परमेश्वर, परम प्रभु परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोरा एरिकलाई, कृष्णलाई।
आमा बुवाले गर्ने जिम्मेवारी वहन गर्ने कुरामा तपाईँको अनुग्रह, कृपा, आशिष रहोस्। यो बालिकाको नाउँ प्रिस्किला राख्नु भएको छ। हामी यो बालिकालाई, प्रिस्किलालाई तपाईँको हातमा समर्पण गर्छौँ। यो बालिकालाई तपाईँले लिनुहोस्। प्रिस्किलालाई जसरी तपाईँको त्यो बाइबलमा भएको प्रिस्किलाको जीवन छ, त्यो जीवन यो बालिकामाथि आएको होस्, आएको होस्। त्यो आशिषले प्रभु तपाईँले भरिदिनुहोस्। धन्यवाद छ। यो सबै अनि तपाईँको छोरा छोरीले आज मण्डलीको अगाडि, तपाईँको अगाडि यो करार बाँध्नु भएको छ। आफ्नो जिम्मेवारी तपाईँमा हुर्कन बढ्नलाई सहायता गर्नेछु, जिम्मेवारी निभाउनेछु भनेर भन्नुभएको छ। उहाँहरूलाई तपाईँले आशिष दिनुहोस्। यो बिन्ती प्रार्थना धन्यवाद चढाउँदै आशिष अनुग्रह माग्छौँ जीवित प्रभु येशूको नाउँमा। बधाई छ। ए धन्यवादको भेटी ल्याउनु भएको छ। ल, अन्तिम आशिषको प्रार्थना गरौँ।
ल हामी चाहिँ छोरीलाई आज अर्पण गरेर चाहिँ हामी निस्किने बेला भइसक्यो। मेरो छोरीको फेरि धेरै नै कडा छ। टक्क अब हामी चाहिँ घरतिर जाने हो। अनि घरतिर गएर चाहिँ अब आज चाहिँ यसो प्लानहरू पनि छ, हल्का भिडियोहरू बनाउने होइन, त्यतातिर बिजी भइन्छ होला। के कसो छोरी? यस गाई चाहिँ हामी चाहिँ पुरा अब छोरीलाई अर्पण पनि गरेर आइसक्यौँ। अनि अब आजको भ्लग चाहिँ अब यस्तै भयो होइन। अब छोटो बनाउने ट्राई गरेको छु होइन। अब आज धेरै छोटो नै छ होला सायद आयो पनि, ठिकै छ। अब आजको भ्लग यस्तै नै भयो। अब आउने दिनहरूमा चाहिँ अब कमेडी भिडियोहरूतिर पनि यसो लागिरहेको छु। कमेडी भिडियोहरू पनि अब चाँडै नै आउनेवाला छ, सायद शुक्रबार अथवा शनिबारसम्ममा एउटा भिडियो आइसक्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यसो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नु होला होइन। बेल नोटिफिकेसन पनि अन गर्नु, ताकि कुनै भिडियोहरू आइहाल्यो भने चाहिँ छिटो तपाईँहरूसँग न्युज पुगिहाल्छ अनि हेर्न पाउनुहुनेछ होइन, चाँडोभन्दा चाँडो। त्यो अब दामी दामी कमेडी भिडियो भ्लगहरू बिस्तारै बिस्तारै आउँछ। अनि त्यसपछि धन्यवाद छ है सबैजनालाई। 1000 सब्सक्राइबरहरू पुगिसकेको छ, सायद अब यो भिडियो हाल्ने बेलासम्ममा 2000 पनि पुगिसक्छ जस्तो लागिरहेछ। तपाईँहरूको माया अनि सपोर्टको लागि एकदम धेरै धेरै धन्यवाद छ होइन। ठिकै छ, अब बाँकी अब अरू भ्लगहरू पनि बनाइहाल्छु, यसरी नै माया देखाइदिइरहनु होला। बाँकी अर्को भ्लगमा भेट भइहाल्छ, अर्को भिडियोमा भेट भइहाल्छ। Till then love you all सबैजनालाई, बाई बाई गाइज।